मेरो ड्रागन फ्रुट चाहिँ अहिले यस्तो छ है। अस्ति योभन्दा अगाडि पनि देखाएको थिएँ क्या, यो चाहिँ पाक्यो, अब म टिप्छु होला भरे भोलि। यहाँ यी छिपेर पट्ट फुटिसक्यो, अब यो चाहिँ टिपेर टक्क भगवान्लाई पहिला चढाउनु पर्ने हुन्छ। यस्तो छ है। ए मेरो अर्को लट पनि लाग्दैछ। अनि साथीहरू मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एक सब्सक्राइब पनि गरिदिनु होला है। मेरो च्यानललाई चाहिँ एक सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि मेरो चाहिँ भुइँमा पनि एक बोट रोपेको छु, त्यो पनि अहिले मजाले फुलिरहेको छ, म तपाईँहरूलाई देखाउँछु ल। त्यो चाहिँ यो यहाँ यत्रो फलिसक्यो, त्यो चाहिँ भर्खर फुल्दैछ अहिले। तल चाहिँ अलिक ढिलो फुल्छ क्या साथीहरू, भुइँमा चाहिँ अलिक सेपिलो छ नि त। यहाँ छतमा त बिहानै अब उठ्ने बित्तिकै घामले भेटिहाल्छ, भुइँमा चाहिँ अलिक अलिक भेट्दैन घामले, अलिक ढिलो भेट्छ, त्यही भएर। सो साथीहरू ल अब मेरो भुइँको ड्रागन फ्रुट मजाले फुलिराखेको छ, एक बोट छ, त्यो नि देखाउँछु ल तपाईँहरूलाई। है अघि चाहिँ मैले माथि कौसीमा भएको तपाईँहरूलाई ड्रागन फ्रुट देखाएँ है। यो चाहिँ मेरो यहाँ भुइँमा रोपेको थिएँ एक बोट होइन, अनि यहाँ चाहिँ यसरी फुलिराखेको छ है। पोहोर पनि यहाँ त धेरै फलेको थियो, यसपालि चाहिँ धेरै फलेन है साथीहरू। ए मेरो कौसीमा त योभन्दा अगाडि दुई लट फलिसक्यो। यो भुइँमा चाहिँ अलिक घामले ढिलो भेट्छ नि त कौसीमा त, अब छतमा त बिहानै घाम आउँछ अनि त्यतिखेर भेटिहाल्छ। अनि यो चाहिँ अलिक भुइँमा छ, यहाँ चाहिँ घामले अलिक ढिलो भेट्छ, त्यही भएर दुई लट पछि मात्रै फल्यो है यो मेरो ड्रागन फ्रुट चाहिँ यहाँ तलको है। एउटा एक लट चाहिँ यहाँ मजाले फुलिराखेको छ होइन, अनि अर्को चाहिँ यहाँ यी भर्खर यहाँ कोपिलाहरू लाग्दैछ है त साथीहरू। अनि यसको साथसाथै यहाँ छेउमा चाहिँ मैले यी काँक्रा र तिते करेला पनि रोपिदिएको छु। अब हुन्छ कि हुँदैन, हुनु चाहिँ तिते करेला चाहिँ होला जस्तो छ। यो काँक्रा चाहिँ मैले गाउँकै रोपेको अरे कि, त्यही भएर अब हुँदैन होला। धेरै बोट ठुलो जान्छ नि त यो गाउँतिरको काँक्राहरू त, ठुल्ठुलो बोटहरू धेरै धेरै ठुल्ठुलो, अनि त्यही भएर। ल साथीहरू, अनि मेरो यहाँ चाहिँ मजाले नै फुलिराखेको छ, तर पोहोर चाहिँ धेरै फुलेको थियो, यसपालि चाहिँ अलिक थोर फुल्यो है। यहाँ पनि यी मौरीहरू आइसकेछ। मौरीहरू त कहाँबाट थपाउँछ हौ, आइहाल्छ हौ होइन। माथि माथि यस्तो छ, मच्छरले पनि टोकिहाल्यो भन्नु। ल साथीहरू, यो चाहिँ मेरो भुइँमा भएको ड्रागन फ्रुट यस्तो छ है। भुइँमा फुलेको पनि देखाउँ भनेर हजुरहरूलाई मैले चाहिँ सानो यहाँ भिडियो लिइहालेँ है त। अनि तपाईँहरू जो जो मेरो कौसी खेतीमा नयाँ जोडिनु भएको छ है, अनि जसले जोडिनु भएको छैन उहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने जोडिनु होला, कमेन्ट गर्नु होला, म पनि ब्याक गर्नेछु, सब गर्नेछु। ल साथीहरू ल, ओ मेरो यहाँ पनि धुप्पी रोपेको थिएँ, यी ठुलो भइसक्यो, काटिदिउँ न भनेको सागर मान्नुहुन्न है, हावाले लडाइदिन्छ होला। के हो उयो ऊ माथि त यस्तो के भयो अन्त त्यहाँ राख्नु पो भएको रहेछ त। ए यहाँ पनि पुरा घुम्दैछ ऊ, मौरीहरू आइराखेको छ ऊ। ल साथीहरू, यो चाहिँ मैले सानो क्लिप राखेकै, सानो भिडियो, मिनी भिडियो तपाईँहरूको लागि। Bye bye.